मेरो दाजुले पठाइदिनु भएको है। यो चाहिँ जति पनि छ नि साथीहरू, यो चाहिँ सबै भएको सामानहरू चाहिँ सब मेरो ठुलो दाजुले पठाइदिनु भएको है, मेरो बिग ब्रोले।
अनि भाउजू।
बिग ब्रो प्लस भाबीजी त भइहाल्नु भयो होइन। अहिले उसलाई चाहिँ कपडाभन्दा धेरै आउँदो रहेछ भन्नुहुन्छ होला कि, अरू पनि आएको छ, यो भिडियो भएको आइफोन पनि आएकै हो होइन, तर म चाहिँ देखाउन पाएन अर्को ब्याट्री लो भएकोले। यो चाहिँ हेर्नु ल, वान पिस वा हो,
अनारकली।
अनारकाली हो कि मडाकाली के के हो, मलाई चाहिँ खासै आउँदैन कुर्ताको डिजाइन। हामी चाहिँ बेलुकाखेरि राति सबजना सुतिसक्यो, दिदी र म चाहिँ भूत जस्तो दुईजना यहाँ भिडियो बनाइरहेको छु।
लाउनु राम्रो हुन्छ।
ऐना बनाई तिमीलाई हेरिरहन पाऊँ।
यो पनि सिखाला हुन्छ।
हेलो साथीहरू, सेवारो नमस्ते and good afternoon. It's me Maya Limbu. Welcome back my new vlog. आज चाहिँ मेरो भ्लगमा के हुन्छ भन्दाखेरि साथीहरू, आमामा आज चाहिँ म भ्लगमा के देखाउन जाँदैछु भन्दाखेरि आज चाहिँ मेरो चाहिँ ठुलो दाईले चाहिँ युएसबाट चाहिँ धेरै नभए पनि यसो मेरो छोराछोरीहरूलाई भान्जा भान्जीलाई है यसो अलिअलि मायाको कोसेली पठाउनु भएको रहेछ होइन। म चाहिँ त्यो मायाको कोसेली अनब्लक गर्न जाँदैछु साथीहरू, अनबक्सिङ गर्न जाँदैछु, अनब्लक होइन अनबक्सिङ गर्न जाँदैछु। हेर्नु होला के के छ। अब त्यस्तो एक्सपेन्सिभ त खासै छैन, अब ठिक ठिकै माया भनेको होइन, मायालाई खासै एक्सपेन्सिभ चाहिँदैन, बट हेर्नु होला। ल हेर्नु होला, यो चाहिँ कसलाई कुसलाई पनि म चाहिँ भन्दिनँ होइन। अनि कस्तो भनेर पठाउनु भएको छ भने भाइ दाइले चाहिँ जसलाई हुन्छ उसैलाई दिनु, यसलाई उसलाई भन्दिनँ भनेर पठाउनु भएको छ। सो म पनि त्यही तरिकाले भन्छु है। यो पठाइदिनु भएको रहेछ। यो पनि पठाइदिनु भएको छ, हेर्नु होला। यसलाई के भन्छ, पाइजामा समथिङ के भन्छ होला कि मलाई थाहा छैन, दौरा सुरुवाल। त्यसपछि छ हेर्नु होला साथीहरू, यो चाहिँ समथिङ को भान्जीहरूलाई हो, मलाई थाहा छैन। ए यतिखेर बनाएर टाक टाक र टुकटुक बरु भोलि बनाएको पनि हुन्थ्यो होला, के गर्नु भिडियो बनाएको नबनाएको एउटै। ल साथीहरू, के को साथीहरू नि,
यो चाहिँ सेल्भियाले रोचालाई।
यो चाहिँ मेरो दाजुले पठाइदिनु भएको है। यो चाहिँ जति पनि छ नि साथीहरू, यो चाहिँ सबै भएको सामानहरू चाहिँ सब मेरो ठुलो दाजुले पठाइदिनु भएको है, मेरो बिग ब्रोले।
अनि भाउजू।
बिग ब्रो प्लस भाबीजी त भइहाल्नु भयो होइन। यो चाहिँ यसपालिको चाहिँ मेरो दाजु एन्ड ठुलो भाउजूको मायाको कोसेली है साथीहरू। जहिले माया लिम्बूलाई चाहिँ कपडाभन्दा धेरै आउँदो रहेछ भन्नुहुन्छ होला कि, अरू पनि आएको छ, यो भिडियो भएको आइफोन पनि आएकै हो होइन, तर म चाहिँ देखाउन पाएन अर्को ब्याट्री लो भएकोले। त्यस्तै अब धेरै कुरा पनि के गर्नु होइन। फेरि ल हेर्नु ल, यो पनि मेरो छोरालाई, यो लाउनु चाहिँ मेरो छोराले बढ्नै पर्ने हुन्छ, तर यो भान्जाको लागि मामाले पठाइदिनु भएको यो अस्कट। अन्त त्यस्तो केही छैन, किनभने अब नेपाली कल्चरल कपडाहरू खासै छैन। यो चाहिँ हेर्नु ल, वान पिस वा हो,
यो पनि पऱ्यो भने चाहिँ हाम्रो रिमालको
देख्नुभयो। यो चाहिँ अब छोरीलाई हो, मेरो छोरीलाई हुन्छ कि अन्सुलेखालाई हुन्छ, लाएको चाहिँ म देखाउनेछु, लाएको चाहिँ म देखाउँदिनँ किनभने कपडा आयो बट म त्यो सो गर्नु चाहिँ भ्याउँदिनँ।
यसको सेट रहेछ।
यो चाहिँ के भन्छ, कुर्ती भन्छ होइन, मडाकाली भन्छ के भन्छ अरे यसलाई, अनारकाली हो कि मडाकाली के हो, मलाई चाहिँ खासै आउँदैन कुर्ताको डिजाइन।
अनारकली।
अनि यसको चाहिँ यो सल रहेछ होइन साथीहरू। अनि यसको प्यान्ट रहेछ, यो सुरुवाल, सुरुवाल भन्छ होला, सुरुवाल रहेछ। हामी चाहिँ बेलुकाखेरि राति सबजना सुतिसक्यो, दिदी र म चाहिँ भूत जस्तो दुईजना यहाँ भिडियो बनाइरहेको छु। यो चाहिँ भेस्ट देख्नुभयो नि, यो चाहिँ लेडिज भेस्ट हो, कसलाई पर्छ यो पनि मलाई थाहा छैन।
कमर
अनि यो भेस्ट चाहिँ यसो गेस गर्नुभयो होला, यो चाहिँ माइली मुली लाउँछ भने गेस गर्नुभयो होला नि, मायाले लाउँछ यो त। भाउजूले पठाइदिनु भएको होला, thank you भाउजू, राम्रो कपडा पठाइदिनु भएको रहेछ। दाजुलाई पनि लट्स अफ thanks भन्न चाहन्छु। यो चाहिँ कस्तो सरप्राइज भएको छ यो कपडा पठाउँदाखेरि चाहिँ होइन। बहिनीलाई एक बात पनि भनेको छैन मैले कपडा पठाइदिँदैछु भनेर दाजुले। ठिकै छ, म ह्याप्पी छु। हेर्नु ल, यो जाडोमा लाउने है, यो चाहिँ जाडो त हाम्रो त भर्खर भइसक्यो, बट अर्को पालि आउँछ नि त जाडो। अनि कपडा जति ए अमेरिकन कपडा कति लाउनु साथीहरू, दिदीले पनि कपडा, बुहारीले पनि कपडा, भाउजूले पनि कपडा, माइलीलाई चाहिँ कपडाको दुःख छैन, तर लाउने बेला चाहिँ भेट्दैन। वा दामी रहेछ यो पनि। ल हेर्नु ल साथीहरू, त्यो फेरि उठ्छ, फेरि बेबी सुतेको छ साथीहरू, ठुलो बोल्नु पनि हुँदैन फेरि, यताको बेबी उठ्छ फेरि उताको बेबी उठ्दैन, खतरा छ फेरि हाम्रो त। यो चाहिँ जेन्ट्स भेस्ट है, बच्चाहरूलाई फेरफारे कपडा। यहाँ पनि रहेछ, हो दामी रहेछ। हेर्नु ल माया लिम्बूलाई।
सिखालाई हुन्छ यो छोटो खालको।
यो हाइस त नलाउने नि। ल माया लिम्बूलाई चाहिँ नि भन्नै पर्दैन नि, माइत बसेर साह्रै सजिलो भएको छ।
कस्तो दामी यो कपडा, क्या दामी छ है।
वा हेर्नु ठिक्क अनुसार पनि मनपर्छ। हेर्नु ल, म चाहिँ कपडा सो गर्दैछु। अर्को दिउँसो भिडियो बनाएको थिएँ, तर मलाई मेरो चाहिँ घरमा काम भएकोले डिस्टर्ब भएर म चाहिँ भिडियो बनाउन सकिरहेको थिइनँ। ल दामी रहेछ हेर्नु ल साथी, यो पनि देख्नुभयो नि, यहाँ मान्छेहरू कपडामा लात्ता खेल्नेहरू पनि छ। फोटो पनि दामी रहेछ। देख्नुभयो नि कपडा रहेछ। मायालिङले कपडा सो गर्दा गर्दा यहाँ आफू देख्न थाल्छ क्या। यति धेरै छ साथीहरू कपडा, कति देखाउनु सुतीको।
यो पनि कस्तो नरम छ कपडा। यसको सेट त केमा पो हाल्यो, दह्रो छ यो त।
यो त मेरो च्यातेर झुलुत बनाउँछ दुई दिनमै। कस्तो ढाड दुख्यो
यसको सेट एउटा
पेन
यो पनि सिकाला हुन्छ।
चिन्डीलाई हुँदैन नि दिदी, त्यो त मोटा छ त हुँदैन।
ए हो र,
अब फियालाई खुसी लाग्यो हुँदैन।
यो पनि कस्तो दामी छ, राखिराख्नु भनेपछि हुन्छ त।
नौ ढोक्सी भएको छैन हौ, यो दुइटा त छक्क लगाएर आउँछ।
यसको भेष यहाँ मुनि परेको छ है, पेन यहाँ रहेछ।
यहाँ हेर्नु ल साथीहरू, देख्नुभयो नि तपाईँहरूले।
लेङ्गा लाउनु मान्छ, हेर्नु पनि दामी छ
हाम्रो छोरीहरूलाई यो चाहिँ दामी छ। हामीलाई त जहिले जामै मात्रै मनपर्छ कि भएको नि, छोरीहरू बहिनीहरू ठुलो भएको ठुलो भइसक्यो, खालि जामै मात्रै हेर्नु मन लाग्छ।
सेट यो। हो त अनि यो पनि कस्तो दामी छ यसको सेट है।
यो पनि दामी रहेछ।
यो सिकाला हुन्छ यो, आउँछ।
ए अँ रहेछ नि, वा दामी रहेछ कपडा पनि कति हेर्नु साथीहरू, आँखै बिग्रिन्छ हेर्नु। हेर्नुहोस् गाइस,
यो चाहिँ केटीको पेन हो, यो
म यो तपाईँहरूलाई कपडा मात्रै कति देखाएको मायाले भन्नुहुन्छ होला।
राम्रो छ,
योपालि चाहिँ म मेरो छोरीको यो कपडा लाएर भिडियो पनि देखाउँछु तपाईँहरूलाई ल। यो मेरो प्रमिस भयो है। कति धेरै छ कपडा हेर्नु साथीहरू, यति धेरै छ, म यति धेरै त सो गर्नु सक्दिनँ होला हौ। वाह क्या क्युट कलर हो, ओ my God,
कस्तो दामी छ। पर्पल भन्छ कि पिङ्क भन्छ, ए
पिङ्क हौ। हेर्नु ल, म त कपडा त डोनेट गरिदिउँ क्या कसै कसैलाई। कति धेरै नि।
कस्तो राम्रो छ नि खालको।
ल है, मायालिङसँग कनेक्सन हुनुलाई कोही कोही।
यो चाहिँ हुन्छ है, यो सिकाला हुन्छ,
यो चाहिँ यी कम्मर हुँदैन,
कस्तो राम्रो। तन्किन्छ किन हुँदैन हौ?
हुँदैन नाप्ने सिकालाई हुँदैन।
ए हुन्छ हौ कम्मर, यत्रोसम्म किन हुँदैन हौ? यत्रोसम्म लाउँदैन नि त साइज।
त्यसलाई त मेरो नि इलास्टिकवाला मेरो पेन हुन्छ, त्यसलाई पत्तै छ।
अनि इलास्टिक, यो नि इलास्टिक हो नि त, हुन्छ।
यो अलिक सानो साइज पनि भयो हुन्छ कि। अघि एउटा पेन क्या दियो त्यो पिङ्क कलरको, त्यो एउटा उयो थियो नि सुटको जस्तो दिएको खुसीलाई जान्थ्यो नि के भयो।
हो
यिनीहरू मोटी मोटी भएको नि, यो पनि गाह्रै छ, गाह्रै छ।
खुसीलाई सिकाला हुँदैन र यो।
सिखाला त हुँदैन, खुसीलाई भयो भने पनि नभए सिखाला त मरेन नि त। त्यो कस्तो ड्यास भएको छ नि,
यो पनि पेन त राम्रो छ।
त्यही त त्यो भक्कै मोटायो क्या अहिले।
यो चाहिँ के अरे सेलरीहरूलाई हुन्छ।
यो चाहिँ म भोलि के गर्छु भने नि साथीहरू, म चाहिँ कसलाई पनि यो त्यो भन्दिनँ, म चाहिँ सबैजनालाई आफ्नो आफ्नो चोइस गरेर भन्नु पऱ्यो नि, जुन हुन्छ जुन मनपर्छ आफू आफू चोइस गर, त्यही भन्ने हो। म कसैलाई तँलाई यो तँलाई यो तँलाई यो भन्दैन।
यो पनि दामी खालको,
देख्नुभयो नि साथीहरू,
यो पनि दामी छ। दोकान होलसेल बेच्नु राख्नुपर्छ है त्यो,
फियाले मलाई जिन्सको हाफ प्यान्ट मागिरहेको थियो, यस्तो त त्यसले साह्रो लाउँछ त।
काटेर लाउँदा हुन्छ यो।
ए यो त खुसी लाउँछ,
यो पनि कस्तो दामी छ यहाँ।
यो खुसी लाउँछ ठिक्क, चुचुली आइरहेको चुचुली। अङ्किता यस्तो लाउने भएको
उहाँको त सानो देखाउँछ। यो पनि कस्तो दामी छ।
यो चाहिँ चिन्डो लाउँछ, आनन्द हुन्छ।
चिन्डीलाई क्या यो चिन्डीको लुगा चिन्डीलाई दिनु कोही हुँदैन, चिन्डी मात्रै हो साह्रो पर्छ।
कोही तर के स्याहारेरै लाउँदैन फेरि।
कहाँ कहाँ लाँदा लाग्दैन क्या, घर बस्दा डर हुन्छ।
मलाई पनि लाउनु लाग्दैन। अस्ति म म्याराथन कुद्दाखेरि लास्ट बिजोग भएको छ कि म म्याराथन कुद्दाखेरि लास्टै बिजोग भएर म लास्ट भएको छु कि म यसपालि त यही लाएर कुद्छु होला फेरिको म्याराथन त। ओइ लास्टै स्टाइल छ।
ए यो पनि अघिको एउटालाई सेल्भियालाई, यो एउटा उयोलाई अन्सुलाई।
अँ यो त तिनवटा पो भइसक्यो त्यस्तो त, पिङ्क कलरको एउटा, अँ
ए यो एउटा अँ रहेछ। यसको बेल्ट पनि छ, सेटै छ।
यो एउटा, अँ तिनवटा।
यसको सल चाहिँ कहाँ छ? ए हो त्यो हो सल
ठ्याक्कै मैले त यो खुसीलाई मैले यही कलरको सिलाइदिएको छु कुर्ती, ठ्याक्कै यस्तै के घरकै त होइन यो,
होइन है, निल कलरको छ।
यही कलर छ कि मैले खुसीलाई सिलाइदिएको। सर्ट पनि दामी।
यो जामा यो पनि राम्रो छ। यो दिस अर्कै नानीहरू त यस्तो मन पराउँछ नि त जामा।
हो त नि, कम्ती महँगो भएको।
ए अघिको कुर्तीकै पेन यहाँ छ है।
ए अँ यहाँ यसको
यो त अलिक ठुलोलाई नै हुने। ए
ए यो चाहिँ हुन्छ चिन्डुलाई आनन्दले। ल देख्नुभयो नि, रहेछ नि।
यो चाहिँ यसको सल है।
यति धेरै कपडा मायालुले पक्कै पनि होलसेल पसल खोल्नुपर्छ होला साथीहरू, सपोर्ट चाहिँ गर्नुहोस् है तपाईँहरूले नि। अरू त कसले गर्छ र।
कसलाई मन पराउँछ रेड?
रेड मान्छेले मन पराउँछ रेड।
अघिको पर्पल कलरको सल।
ए अँ यस्तो क्युट क्युट हो हेर्नु साथीहरू।
अनि भेडाले चाहिँ लास्टै ओभर ओभर गरेको त दिदी।
यो त तँलाई नै हुन्छ।
मलाई नै हुने रहेछ त, रहेछ नि। म चाहिँ जामा अफ सोल्डर पो राख्दैन, अफ सोल्डर हेर्नु ल साथीहरू।
जामा बनाएर लाउनु। यो चाहिँ यहीँ सेटै भएकै एट्याच भएको।
रहेछ नि, तर खोल्नु हुन्छ।
नखोल्नु, खोल्यो भने कहाँ कहाँ पुग्छ नि त। यतिकै लाउनु राम्रो हुन्छ।
ऐना बनाए तिमीलाई हेरिरहन पाऊ।
यो पनि सिकाला हुन्छ। यो लाउने चाहिँ खोज्नुपर्छ।
यो लाउनु, यो लाउने म फेरि एउटा छोरा पाउँछु।
यो पनि सिका, ए के अरे सिका होइन हौ, खुस होइन हौ, सेल्भिया अनि ऊ त्योलाई हुन्छ।
पाकेर खुसी लान्छ। ए
भोलि जाडो महिनामा लाउने हो नि त यो।
हुन्छ।
एउटा सेल्भियालाई दिनु, एउटा अन्सुलाई। यसको सेट पनि कहाँ परेको छ नि, दामी छ।
ल हेर्नु होला साथीहरू, यस्तो राम्रो राम्रो कपडाहरू छ है। यो चाहिँ माया लिम्बूको बिग ब्रदरले पठाइदिनु भएको है साथीहरू।
यो चाहिँ लाउने खोज्नुपर्छ,
यो चाहिँ लाउनु खोज्नु पर्ने।
तैँले लाउँदा नि हुन्छ।
आमा हामीलाई हुन्छ यति केटाको पनि कसरी लाउनु?
ए केटा हो, ए अँ त ज्वाइँलाई राखिदिनु नि हुन्छ, हुँदैन?
ऊ के अरे हुन्छ होला
ज्वाइँलाई राखिदिनु।
ल साथीहरू, अब के देखाउनु?
ऐना
होइन कति धेरै छ सामानहरू साथीहरू, म देखाएरै सक्दिनँ क्या। यहाँ यता पनि छ। यो चाहिँ दिदीले दिनुभएको देख्नुभयो नि। अरू पनि कति धेरै कस्मेटिक सामानहरू पनि छ होइन, कति धेरै सामान छ।
ए
म चाहिँ सामान खासै देखाउन सक्दिनँ साथीहरू, किनभने यो मैले चाहिँ यो मात्रै देखाइदिएँ होइन।
यो
यसको सुट हो, यसको सल रहेछ।
त्यसको सल
कति धेरै कपडा छ अनि कस्मेटिक सामान पनि उति नै धेरै छ प्लस होइन। अनि अरू पनि छ, अब कति कुरा देखाएर सक्नु तपाईँले, म देखाएर सक्दैन। धेरै देखायो भने अहिले काहीँ नभएको देखायो भन्नुहुन्छ। सो त्यही भएर बुझ्नुहोस्। अनि आजको भिडियो एकदम क्लियर आउँछ नि, त्यो पनि याद गर्नु होला है।
यो लाउने चाहिँ खोज्नुपर्छ।
आइफोन 15 प्रो म्याक्सले खिच्दैछ आजको मेरो भिडियो चाहिँ। अनि के कलर रहेछ, त्यही भन्न चाहन्छु होइन। अनि हामी
अब लुगा राख्ने एउटा फेरि दराज किन भरियो,
किन्नु त लागेको त एउटा नकिने भएको छैन लुगाभन्दा पनि नि थालबाट काम त्यत्तिकै छ दराजभित्र
एउटा दराज किनेर ठ्याक्क बनाइराख्नु।
निकाल्नै पाएको छैन। अनि त्यही भएर एउटा चाहिँ नली भएको छैन कि। अनि साथीहरू ल हेर्नु होला, हामी राति दिदीबहिनी कति बजी गयो यति बेला? आमामा अहिले थोरै भयो नि त साथीहरू टाइम त। ल मैले यहाँनिर जोडेको थिएँ, यो चाहिँ ब्याट्री लो भएको कारणले मैले चाहिँ यहाँबाट गर्नु सकिनँ। सो त्यही भएर मैले चाहिँ मेरो नयाँ सेटबाट गरेको है साथीहरू। मायाले मलाई त आइफोनको त ओहिरो पहिरो छ नि साथीहरू। अहिले चाहिँ 11:37 PM भएको छ है नाइटको, देख्नुभयो नि। अनि सबजना सुतिसक्यो, हामी दुईजना चाहिँ चकचक गर्दै बसिरहेको छौँ यति बेला। बल्ल बल्ल दिदी बहिनी 10 वर्ष पछाडि भेट भएको, निन्द्रा पनि लाग्दैन, हाई मात्रै घरि घरिघरि हाई मात्रै आउँछ होइन, निन्द्रा पनि लाग्दैन। अनि त्यही अब दुःखको कुरा पनि गर्नु मन लाग्दैन, रुनु मन लागिहाल्छ, सुख सुखको कुरा गर्दै बस्छौँ दिदीबहिनी होइन। अब त्यही हो, अरू त के भन्नु र,
कसको बिहेमा बोलाएको नि यो लगाइदिइहाल। दसैँमा किन्नु पर्दैन त लुगा।
पर्दैन त कसको बेमा बोलाइहाल्यो भने
अब यहाँ त हतपत मान्छे बाक्लो छैन, बिहे पार्टी पनि हुँदैन।
यस्तो बिहे पार्टी हुन्छ कि, बट कस्तो भने मलाई चाहिँ के लाग्छ भने नि, बिहेतिर यताउता पूजाआजामा बोलाइरहेको हुन्छ, कति निम्तो हुन्छ, तर मलाई चाहिँ के लाग्छ भने ए नाथे आफ्नै सोसाइटी त हो नि होइन, टाढो होइन, के बनिएर जानु जस्तो लाग्छ क्या मलाई चाहिँ होइन। अनि म चाहिँ त्यही अब भिडियो सिडियो बनाउनु छ भने चाहिँ अलिकति बनिएर जान्छु, नत्र म खासै बनिएर जाँदिनँ। मलाई बनिनु पनि खासै मन पर्दैन, तर जहिले पनि अलिकति चाटको चिटिक भएर चाहिँ म दिनकै बसेकै हुन्छु। तर क्या मलाई त्यो त्यस्तो ड्रेसअप गरेरै जानुपर्छ यताउता त्याङ झ्याङ भएर चाहिँ हिँड्न मन लाग्दैन होइन। अब गाउँतिर जाँदा चाहिँ छुट्टै कुरा, अलिकति टाढो जाँदा चाहिँ छुट्टै कुरा हो, नभए यो हाम्रो यो बेलाइ टुभरि चाहिँ म बनेर चाहिँ हिँड्दैन साथीहरू, भएकै कुरा। अनि अब बनेर हिँड्नु भन्दा दिदीलाई आई स्याडो के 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 ल्याइदिन्छ हो, लाउने बानी छैन, यसो लायो आफूले भुत जस्तो देखेको जस्तो लाग्छ, त्यही भएर म लाउँदिनँ। अब त्यो साथीहरू पनि दिइराखेको हुन्छ, लाउन तिमी यस्तो लान, तिमी मेकअप गर्छ त, मेकअप गर्नु जान्नु पऱ्यो नि बाबा, एउटा आइब्रो लाएर गाजल लायो अनि त्यो लिपस्टिक क्रिम लायो भन्दैमा त मेकअप हुँदैन नि त होइन। मेकअप गर्न त कति धेरै टाइम लाग्छ, अनि म त त्यत्रो टाइम खर्चिनु सक्दिनँ, म त प्याच प्याच कपाल कोर्ने हो टाप, म त्यस्तो खालको मान्छे हो। त्यही भएर अनि मेकअप चाहिँ खासै म गर्न जान्दिनँ पनि, भन्नुपर्दा म कपाल पनि सिम्पल वे भन्दा अरू म बान्नै पनि जान्दैन। ल साथीहरू, मेरो भिडियो के कस्तो बन्यो आजको भिडियो चाहिँ एकदम धेरै लामो बन्यो जस्तो लाग्दैछ। भरे चाहिँ मैले छोटो छोटो बनाउने प्रयास गरेको, तर लामो चाहिँ बनाउनै पर्नेछ, किनभने आधी घन्टाको भिडियो त मेरो एउटा भिडियो पनि छैन होइन। अनि आजको भिडियो यस्तै हुन्छ। अब दिदीबहिनी हो, अब दिदी आमाहरू सुतिहाल्नु भयो, अर्को दिदी सुतिहाल्यो होइन। हामी दुईजना जेठी र कान्छी मात्रै छौँ, दुईजना जेठी र कान्छीले चाहिँ रातभरि चैन गरेको छौँ आज। नानीहरू दुइटा वरपर सुतिरहेको छ होइन, एउटा उता बिन्दासमा, एउटा उयो गर्दैछ यता अमेरिकन चाहिँ। अनि ल यस्तै छ मेरो भिडियो, माया गरिदिनु होला, लाइक गरिदिनु होला, सेयर सब्सक्राइब गरिदिनु होला भन्दैन दिदीले पनि भन्नु।
म चाहिँ तँ भन्छु फेरि दिदीलाई, हामी त बच्चैदेखिको तँ भन्ने बानी होइन। अब उहिलेको आमाहरूले पनि तिमी भन्नु सिकाएन होला, तपाईँ भन्नु सिकाएन होला, अहिले त करख तपाईँ भनेको आमाले, त्यही भएर तँ भन्छु, भन्दैन दुई शब्द।
लाइक, कमेन्ट, सब्सक्राइब, सेयर कपी पनि गरिदिनु होला। अनि त्यति नै भन्नै आउँदैन।
अनि एउटा कुरा साथीहरू, हाम्रो दिदीको युट्युब च्यानल, युट्युब होइन टिकटकमा पनि एकदम धेरै भिडियो आइरहेको हुन्छ। त्यो के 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 हो होइन, के भन्छ त्यसलाई, के भन्छ त्यसलाई, के आउँछ अरे तिमीहरूको?
के टिकटक छ,
ए टिकटक सबको भिडियो आइरहेको हुन्छ, हेरिदिनु होला। अनि लाइक सेयर सब्सक्राइब कमेन्ट पनि गरिदिनु होला।
फलो गरिदिनु होला,
अनि फलो गरेर एकदम धेरैभन्दा धेरै माझ पुर्याइदिनु होला।
सपोर्ट गरिदिनु होला।
अनि टिकटक सबलाई पनि अलिकति अगाडि बढ्ने बनाइदिनु होला। अगाडि बढ्ने उसलाई चाहिँ अलिकति केही आउँदो रहेछ, पैसा त आउँदैन होइन।
राम्रो भयो भने त आउँछ नि।
ए हो, ल राम्रो भयो भने पैसा पनि आउँछ अरे साथीहरू। पैसा आयो भने धेरै गर्नु नसके पनि के अरे नेपालमा बाढी पहिरो गयो अरे भन्दाखेरि 50 रुपियाँ दिनु सक्यो भने धेरै हुन्छ है साथीहरू। हामीले सहयोग गर्नुपर्छ, हामीले सहयोग गरेर त मान्छेहरूको इन्कम हुने होइन, त्यही हो। अब अरू त के भन्नु, मलाई पनि धेरै बोल्न आउँदैन, माया लिम्बूलाई होइन, राम्रो कुरा त बोल्नै आउँदैन, बरु नराम्रो कुरा चाहिँ धेरै बोल्न आउँछ। अनि मेरो भिडियो हेरेर कतिजनालाई अल्छी पनि लाग्छ होला, कतिजनालाई अलिअलि जाँगर पनि चल्छ होला होइन। त्यस्तै सबैलाई जाँगर चल्यो भने फेरि बिजोग पनि हुन्छ, कतिजना पनि हुन्छ होला, कतिजना पनि हुन्छ होला होइन।
कतिजनालाई हुन्छ होला।
बट मेरो भिडियो इग्नोर नगरिकन हेरिदिनु होला भन्न चाहन्छु।
अनि सबैभन्दा ठुलो कुरा बादल भाइ बुहारीलाई धेरै धेरै धन्यवाद। भाना भान्जो भान्जीहरूलाई लुगा पठाइदिएकोमा, बहिनीहरूलाई सधैँ यसरी पठाइराख्नु पुगोस् सालै पछि।
हामीले कपडा किन्नु नपरोस् होइन। अनि त्यही हो, अब के भन्नु, मेरो जाँदा जाँदै लास्ट फेरि एकचोटि भन्न चाहन्छु, जति पनि हुने मेरो 3जना दाजु भाइ दिदी 3जना हुनुहुन्छ विदेशमा, फ्यामिली, अब फ्यामिली त पछि हुनु छँदैछ होइन, तर भन्नुपर्दा चाहिँ दाजुभाइ दिदी हुनुहुन्छ, एकदम धेरै धन्यवाद। अनि मेरो दिदी चाहिँ उहीँ हुनुहुन्छ, तपाईँले देख्नुभयो होला आज त स्पष्ट गरी होइन, 10-11 वर्षपछि बादमा बल्ल बल्ल भेट भएको छौँ, अब फेरि भेट कहिले हुन्छ त्यो पनि थाहा छैन। त्यस्तै हो, अब जति हाँस्यो भने होइन भित्री मनमा त भइहाल्छ। अहिले भेट्दा चाहिँ खुब हाँसी हाँसी भइरहेको छ, छुट्दाखेरिको भिडियो चाहिँ फेरि साह्रै नमिठो हुन्छ होला होइन। उहिले भाइलाई बिदा गर्दाखेरि पनि गाडीमा झुन्डेर रुकोले अब नि त्यो बहिनीको त बोयफ्रेन्ड पो रहेछ, कस्तो रुयो भन्दै थियो अरे होइन। त्यस्तै अब भाइलाई बिदा गर्नु सकिएन, साह्रै रुएछ क्या हो, मलाई पनि थाहा छैन, तर त्यसो भन्दै थियो अरे मान्छेहरूले, त्यस्तो नभन्नु होला। अब फेरि दिदी जाँदा पनि त्यही हालत हुन्छ, पोहोर परार भाइ आउँदाखेरि पनि रोएर भदैले कान्छी फुपू त रोइरहनु भएको थियो भन्दै थियो अरे। अब फेरि पनि त्यस्तै हुन्छ होला, भइसक्यो। बनाउनु चाहिँ बनाउँछु कि बनाउँदिनँ बिदाको भिडियो, अब आँसु धेरै झर्छ, आँसु झरेको भिडियो खासै देखाउन मन लाग्दैन कसलाई पनि। ल भिडियो एकदम धेरै लामो भयो साथीहरू, आजलाई यति नै।
Bye bye.
हस् त, bye, love you, take care.